र आज जुन चाहिँ हामीले हाम्रो यो संस्थाको तर्फबाट है स्वच्छ समाज अनि स्वच्छ वातावरणको नारा लिएर निरन्तर रूपमा कार्य गर्ने गरिरहेछौँ। र विगतको लामो समयदेखि हामीले यो काम गर्न सकिरहेको थिएनौँ, किनभने हामी आफ्नै व्यस्तता रहेकोले गर्दाखेरि यसलाई हामीले प्रत्येक आइतबार गर्ने सोच राखे पनि यसलाई निरन्तर दिन सकेको छैनौँ। तर हाम्रो प्रयास जारी छ। हामी जब जबसम्म समय पाउँछौँ है यो चिजलाई हामी एकदमै साफसफाइलाई हामी अगाडि बढाएर लानेछौँ। र विशेष त हामीले सबैजनाले आएर हामीलाई हातमाइलो गरेर हामीलाई सघाइदियोस् भनेर हामी बारम्बार बिन्ती गर्दा पनि है उहाँहरूले आफ्नो समाजप्रति उदार हृदय नभएको भनौँ या हाम्रो कामलाई मन नपराएको यो भन्न सकिँदैन है। र हाम्रो एउटा यस्तो धारणा छ कि हामी खालि कम्प्लेन गर्छौँ कि यो भएन त्यो भएन, यहाँ विकासको भएन, त्यहाँ जग्गामा मैला छ, समाज यसरी बिग्रिरहेको छ भनेर एकअर्कामा हामी कुरा गर्छौँ, बात गर्छौँ। तर कहिले पनि हामीले त्यो चिजलाई चाहिँ सुधार्नुपर्छ, यो मेरो जिम्मेवार हो भनेर हामी कहिले पनि अगाडि आउँदैनौँ। यो एउटा बहुत दुःखको कुरा छ। त्यसले गर्दाखेरि हामी त जति सक्दो यो समाजमा राम्रो एउटा चेतना, राम्रो सन्देश दिउँ भन्ने निरन्तर हामी प्रयासमै छौँ र प्रयास गरि नै रहन्छौँ। हामी जति सक्दो भ्याउँछौँ अनि जति सक्दो सक्छौँ हामी एकदमै यो समाजको निम्ति हामी गरि नै रहनेछौँ राम्रो काम। तर सबैजनाले आफ्नो कर्तव्य पालन गर्यो भने सबैले हामी एउटा राष्ट्रको नागरिक हौँ अनि मेरो एउटा समाजमा मेरो पनि एउटा समाजप्रति मेरो ठुलो जिम्मेवारी छ भनेर हामीलाई बोध भयो भने हामी हाम्रो समाजलाई त्यसै पनि सुधारेर ल्याउन सक्छौँ। यो सफाइ मात्रै होइन, धेरै कुरोमा हामीले हाम्रो समाजलाई गर्नु छ। अनि हामी जहीँ पनि भेला हुन्छौँ, गाडीतिर हिँड्छौँ है, हामी कुरा गर्छौँ अनि सिक्किम यहाँ कति सफा है, हाम्रो छिमेकी राज्य राष्ट्र भुटान कति सफा है, त्यहाँनिर मैला फ्याँक्दैन, मैला फाल्यो भने त्यहाँनिर फाइन लाग्छ भन्ने कुरा हामी है यति राम्रो कुरा गर्दा गर्दै तर हामी आफै चाहिँ पानी खायो बोतलहरू बाटोमा फ्याँक्छौँ, बिस्कुट खायो, चिप्सहरू खायो, हामीले बाटोमा छोडिरहेको छौँ। किनभने हाम्रोमा त्यो एउटा धारणा छ कि मैले गरेर कहाँ हुन्छ भन्ने, तर सुरुवात त हामीले आफूबाट गर्नु पऱ्यो नि त। हामी एकजनाले सुरुवात गऱ्यौँ भने कमसेकम एकजनाले दुईजना, यसरी बिस्तारै समयलाई लाग्छ तर परिवर्तन अवश्य हुन्छ भन्ने हाम्रो एउटा सोच हो। त्यसले गर्दाखेरि तपाईँहरू सबलाई म यही भन्न चाहन्छु कि आउनुहोस्, हामीले कम्प्लेन मात्रै नगरेर है, हामीले अर्कालाई दोष नदिएर हामी आफै नै हाम्रो समाजको लागि, हाम्रो जातिको लागि कुछ गरौँ। धेरै धेरै नै दिन नसके पनि हप्तामा महिनामा एकपल्ट समाजको लागि चाहिँ यसरी समय निकालौँ। तपाईँहरूलाई म यही नै भन्न चाहन्छु भने आज हामीको यो 36औँ चरणको सफाइ अब हामीले यहाँनिर समाप्त गरेको छौँ भने यो विशेष तपाईँहरूलाई यही भिडियो मार्फत तपाईँलाई एकदमै खुसीको खबर पनि छ। यो जुन चाहिँ माइपातेकै छोरा है प्रकाश सुब्बा, जसले चाहिँ JRF net crack गरेको थिए, उहाँले अब यो PhD को उहाँको सुरुवात भइसकेको छ। त्यसले गर्दा एकदमै उहाँलाई पनि हाम्रो संस्थाको तर्फबाट एकदमै हार्दिक शुभकामना अनि उज्जवल भविष्यको कामना पनि गर्दछौँ। धन्यवाद।